नमस्कार, म पारसमणि गेलाल, स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पूर्वाञ्चल संयोजक र केन्द्रीय सदस्य। म आज हिजो जे घटना घट्यो त्यसको बारेमा थोरै कुरा गर्न गइरहेको छु। हिजो हामी नेपाल मातृभूमि नेपालको सार्वभौमिकतामाथि खेलवाड भयो, देशको जमिन बेचियो, देशको जमिन बेच्नेहरू विरुद्ध एकजुट भएर सामाजिक दूरी कायम गर्दै सुनसरी जिल्लाको इनरुवा सदरमुकाममा शान्तिपूर्ण तरिकाले र्यालीमा गएका थियौँ। हामी यो सहन गर्न सक्दैनौँ। मातृभूमिलाई कसैले पनि एक इन्च पनि हाम्रो मातृभूमिलाई कसैले हडपेको सहन गर्न सक्दैनौँ। त्यो हाम्रो रगतमै छैन। त्यो छ, त्यो कसको रगतमा छ भन्दा त्यो छ भने दलाली सरकारको रगतमा छ र खोक्रो राष्ट्रवादको रगतमा छ। हामीमा त्यो खोक्रो राष्ट्रवाद पनि छैन, दलाली गर्ने भावना पनि छैन। हामी हिजो र्याली निकालिरहँदा माझी इन्सपेक्टर, त्यहाँ नाम पढ्न भ्याइएन, थर हुन्छ प्राय, र माझी इन्सपेक्टर थिए जसले हामीले बोकेको राष्ट्रिय झन्डा लछार पछार पार्ने काम गरे। उनीहरूको फोकस थियो राष्ट्रिय झन्डामाथि मात्रै। किन राष्ट्रिय झन्डा कतिखेर झुकाइन्छ? देशको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा कतिखेर भुइँमा फाल्ने काम गरिन्छ त्यसको राष्ट्रिय झन्डा? के तिनलाई कसले निर्देशन दिएको थियो राष्ट्रिय झन्डा चाहिँ पहिले खोस्नु भनेर, राष्ट्रिय झन्डालाई तछार मछार गर्नु भनेर? के ती निर्देशन दिने ती व्यक्ति केपी शर्मा ओली होइनन्? हामीले प्रश्न गर्ने किन गर्न नपाउने? हामीले देशको अस्मिता जोगाऊ, देशलाई बचाऊ भन्दा हाम्रो के गलत भयो? हामी के चोरी गरेर डाका डालेर आएका मान्छे हौँ? हामी आम नागरिक, हामी स्वाभिमानी नागरिकले देश बचा सरकारको दायित्व हो, आफ्नो देशको एक इन्च भूमि पनि कसैलाई दिनु हुँदैन भनिरहँदा हामीले गलत गरेको गलत कार्य के? यस्तो गर्ने सरकारमाथि कसरी विश्वास गर्ने? के महाकाली बेच्नेहरूको लिडरहरू छैनन् अहिले सरकारमा? महाकाली हस्ताक्षर गर्नेहरू सरकारमा बहुमतमा छैनन्? यिनीहरू दलाल होइनन् भनेर हामीले कसरी विश्वास गर्ने? यिनीहरू दलाल हुन्। हामीले बारम्बार भनिरहेका छौँ, हामी एक मुठी सास रहन्जेल दलालका विरुद्ध बोल्छौँ, दलालीका विरुद्ध बोल्छौँ, राष्ट्रघातीका विरुद्ध बोल्छौँ, राष्ट्रवादका विषयमा बोल्छौँ। हामी कसरी यो कम्युनिस्ट सरकार हो भनेर विश्वास गर्छौँ? यो कम्युनिस्ट सरकार हुनै सक्दैन। कम्युनिस्ट दलाल बन्नै सक्दैन। खोक्रो कम्युनिस्टवादीहरू, कथित कम्युनिस्टवादीहरूले अहिले कम्युनिस्टको इज्जतलाई धुजा धुजा बनाएका छन्। यसका विरुद्ध हामी एक छौँ। हामीलाई जिल्ला प्रहरी कार्यालयमा लग्यो, हामी गयौँ। जिल्ला प्रहरी कार्यालयमा लाँदा पनि, उहाँ पुर्याएर पनि तथानाम गाली गर्न सक्ने, हामी सबैका लागि लडिरहेका छौँ हामीले भनिरहँदा तथानाम गाली गरेर उपद्रव व्यवहार देखाउने ती माझी इन्सपेक्टरको हैसियत के? ती कसको दाना पानीले पालिरहेका छन्? तिनलाई म चुनौतीका साथ भन्न चाहन्छु, ती वर्दी खोलेर आउन्। नेपाल आमाको वर्दी लगाउने अधिकार तिनलाई छैन। तिन जनताको सेवक हुँ भनेर जनतालाई तथानाम गाली गर्ने, नागरिकलाई तथानाम गाली गर्ने अधिकार तिनलाई छैन। ती साँच्चै परिचालित गुन्डा हुन्, वर्दीधारी गुन्डा हुन् भन्न चाहन्छु म। नेपाल सरकारले हिजो देशका विभिन्न भागबाट स्वतन्त्र राष्ट्रिय अभियान नेपालका र अन्य अभियन्ताहरूलाई, देशको चिन्ता लिने व्यक्तिहरूलाई धरपकड गर्यो। के धरपकड जायज छ? देशको चिन्ता लिनु गलत हो? सार्वभौम सत्ता सम्पन्न देशमा आफ्नो विरोध जनाउने संवैधानिक अधिकार छ। शान्तिपूर्ण रूपले विरोध जनाउन पाउनु संवैधानिक अधिकार हो। त्यो अधिकारको हनन गर्ने दुष्प्रयास सरकारबाट भएको छ। यसको पनि म घोर भर्त्सना गर्दछु।
घोर विरोध गर्दछु। कथित राष्ट्रवादी नामका दलालहरू, पुँजीवादी दलालहरूलाई समयमै सप्रन र समयमै विचार गर्न म यहाँबाट चुनौती दिन चाहन्छु। एक दिन त्यस्तो दिन नआओस् जुन दिन तिमीलाई तिम्रो अङ्गरक्षकले गोली ठोक्ने दिन नआओस्, तिम्रा सारा सन्तान नेपालबाट लखेटिने दिन नआओस्। म यहाँबाट चुनौती दिन चाहन्छु। राष्ट्रघातीहरू कुनै पनि रङ्गमा हुँदैनन्। कालो गोरो भनेर छाला छुट्याएर राष्ट्रघाती छालामा हुँदैन, राष्ट्रघाती सोच र विचारमा हुन्छ। यो पनि म भन्न चाहन्छु। र म आम नागरिकलाई, आम राष्ट्रवादी नेपालीलाई म आह्वान गर्न चाहन्छु, कोरोनाबाट मर्ने डरले भोलि भारतीय सेनाको गोली खाएर मर्नु र अमेरिकी सेनाको गोली खाएर मर्नु तपाईहरूलाई मन्जुर छ? भोलि देशमा वितण्डा मचाउन दिनु तपाईहरूलाई मन्जुर छ? त्यो मर्नुभन्दा एउटा सच्चा नेपाली सपुत भएको नाताले कोरोनाबाट मर्नु नै ठुलो कुरो मान्दछु म। कोरोनालाई मेरो आत्मशक्तिले विजय गर्न सक्छ, मेरो क्षमताले विजय गर्न सक्छ, तर राष्ट्रघातीलाई मेरो उपस्थितिले विजय गर्न सक्छ। म सुतेर राष्ट्रघाती कहिल्यै पनि दुर्बल हुन सक्दैन। मेरो उपस्थितिले नै राष्ट्रघातीहरू दुर्बल हुन सक्छन्। त्यसकारण म आम नागरिकहरूमा, सचेत बुद्धिजीवी व्यक्तिहरूमा बाहिर निस्केर विरोध गरिदिन हुन अनुरोध र आह्वान पनि गर्न चाहन्छु। म तराईवासी मधेसी समुदायका दाजुभाइ दिदीबहिनीहरू, मुस्लिम समुदायहरू, सम्पूर्ण जात जातिहरूलाई पुनः आह्वान गर्न चाहन्छु। यही समय हो तपाईहरूलाई राष्ट्रविरोधी भन्ने तत्त्वहरू अहिले सरकारमा छन्, ती माफियाहरू अहिले सरकारमा छन्। यही समय हो तपाईहरू नेपालको सही राष्ट्रवादी सीमा रक्षक सपुतहरू हो भन्ने प्रमाणित गर्ने समय यही समय हो। तपाईहरू अब उभिनुपर्छ। तपाईहरू पनि साँच्चै नेपाल सरकार जस्तो घाती हुनुहुन्न भन्ने भावना छ भने अब सडकमा आउनुको विकल्प छैन। यही समय हो। म सम्पूर्ण जात जातिहरूलाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपालका नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। नेपाल रहे तपाईँ हामी मिलिजुली बस्न सक्छौँ, नेपाल नै नरहे कहाँ बस्नुहुन्छ? त्यो सोच्नु भएको छ? तपाईँले नेपाली भन्न नपाउने कल्पना गर्न सक्नुहुन्छ? हाम्रा अग्रजहरूले नेपालको निर्माण कसरी गरे त्यो कल्पना गर्नु भएको छ? त्यसकारण फेरि पनि म आह्वान गर्न चाहन्छु, त्यो लिपुलेक, कालापानी र लिम्पियाधुरा सम्पूर्ण भूभाग अहिलेको नेपालको, हामी पुनः ग्रेटर नेपालको कुरा गरिरहेका छौँ। अब हामी ग्रेटर नेपालको कुरा गरिरहेका छौँ। हाम्रो ग्रेटर नेपाल जुन पूर्वमा टिस्टादेखि पश्चिम किल्ला काङ्गाडासम्मको नेपालको कुरा गर्छौँ। अब हामी त्यो जमिन सुगौली सन्धिले हाम्रो जमिन लुटिएको हो, ब्रिटिस हुँदाखेरि लुटिएको, अब ब्रिटिस छैन,